सबैजनाले मलाई भिडियोको चक्करमा काँचै पकाउने रहेछौ नानी तिमीले त भन्दै कमेन्ट गर्नुहुन्छ कि। मैले पकाएको काँचो चाहिँ भएको जस्तो लाग्दैन, किनभने अब सबैजनाले घरमा खानुहुन्छ नि त। अब काँचो भएपछि त बिरामी हुनुपर्ने, सन्चो नहुनुपर्ने, कसैलाई पनि केही पनि भएको छैन के अरे आजसम्म। अब मैले कस्तो पकाउँछु भनेर मैले आफैले तारिफ गर्न त मिलेन। मम्मी, बहिनी, भाइ, ड्याडी को कोले मेरो भिडियो हेर्नुभयो टकटक कमेन्ट गरिदिनु न है, काँचो हुन्छ कि पाकेकै हुन्छ भनेर। हजुरहरूलाई हेर्दा चाहिँ त्यस्तो लाग्न सक्छ, तर खाने बेला चाहिँ पाकेकै हुन्छ। मलाई जस्ट सबै कुरा डढेको रातै बनाएर भुटेको चाहिँ मन नपर्ने भएर मैले चाहिँ छिटो छिटो नै गरिरहेको हुन्छु। भुट्नै पर्ने तरकारी चाहिँ बेसरी भुट्छु, नत्र अब प्याजहरूलाई चाहिँ एकदम भुटेको, लसुन एकदमै कालै हुन्छ त्यो भुटेको मलाई मन पर्दैन, त्यो भएर हो। दाल पाकिसके पछाडि घिउले त झान्नै पर्यो, कस्तो मिठो हुन्छ घिउले झानेको दाल। अनि आज चाहिँ मैले करेलाको अचार पनि बनाउन लाएको थिएँ। करेलाको अचारमा भाङ्गोको छोप एकदम मिठो हुने भएर त्यसलाई भुटेर पिने अनि आलु फ्राई।